दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेट रहेको छ। उपनिर्वाचनको सम्पूर्ण तयारी भएको छ। कहाँ कहाँ अत्यन्तै डेन्जर स्थिति छ, कहाँ कहाँ सहज छ, यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। स्थानीय तह उपनिर्वाचनमा 5 ठाउँमा काङ्ग्रेस एमाले किन आखिर गरे त गठबन्धन, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। किर्तिपुरको धकेला धकेलमा 2 जना प्रहरी पनि गम्भीर घाइते भएका छन्। अरू कति को को जना घाइते भए यसबारे पनि महत्त्वपूर्ण समाचार छ। साइबर अपराधमा समातिएका दुर्गा प्रसाईको अनुसन्धान कता मोडियो त यसबारे पनि विशेष खबर छ। दर्शकबिन, भर्खरै विवाह गरेकी गिबिना मगरलाई किन वज्रपात पर्यो त, आमाको मृत्युसँगै भाइले के गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मानव तस्करीका आरोपित नेकपा एमालेका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई उन्मुक्ति दिने सरकारी वकिललाई किन थुन्नुपर्छ भनेर बताइयो त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, शेरबहादुर देउवाको निवास अगाडि बम राख्ने युवक पक्राउ परेका छन्। आखिर नेतालाई किन उडाउन खोजे त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गगन कुमार थापामाथि नेकपा माओवादी केन्द्र तथा देशैभरिबाट दर्शक महानुभावहरू उनीमाथि जनताहरू खनिएका छन्। 3-4 लाख रुपियाँ त्यत्तिकै कमाउन सकिन्छ भन्ने हावादारी गफ गरेपछि सबै खनिएका हुन्। राजनीतिमा आउने अनुहार नयाँ अनुहार लोकतन्त्रका कपिला हुन् भन्दै प्रचण्डले के भने त यसबारे पनि विशेष खबर छ। बीआरआई बारे दर्शक महानुभावहरू सत्तारूढ दल गठबन्धन फुट्न सक्ने सङ्केत निकै ठुलो देखिएको छ। एनपिएल बारे विशेष खबर आएको छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्। त्यसैले दर्शक महानुभावहरू आउनुहोस्, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, स्थानीय तह उपनिर्वाचनको सम्पूर्ण तयारी पुरा भएको छ। निर्धक्कसँग मतदान गर्न निर्वाचन आयोगले जनतालाई आग्रह गरेको छ। भोलि हुने स्थानीय तहको उपनिर्वाचनको सम्पूर्ण तयारी पुरा भएको छ। निर्वाचन आयोगले भोलि आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने र निर्वाचनमा हुने उडामा मतदाता नामावलीमा आफ्नो नाम समावेश भएको मतदान केन्द्रमा उपस्थित भई रोजेको उम्मेद्वारको निर्वाचन चिन्हमा निर्धक्क भई मतदान गर्न सम्पूर्ण मतदाताहरूलाई आग्रह गरेको छ। मतदातालाई मताधिकारको उपयोग गर्न सहजता प्रदान गर्ने अभिप्रायले मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी स्थायी लेखा नम्बरको परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सकल प्रमाणपत्रका आधारमा मतदान गर्न सकिने व्यवस्था मिलाइएको आयोगले स्पष्ट पारेको छ। तर त्यस्ता मतदाताको आयोगबाट प्रकाशन भएको अन्तिम मतदाता नामावलीमा नाम भने समावेश भएको हुनुपर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता उपनिर्वाचनमा 5 पदमा नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन गरेका छन्। तर नेपाली जनताहरूलाई गठबन्धन गर्दैनौँ भनेर यी दलहरूले ढाँटेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले एक्ला एक्लै चुनाव लड्ने घोषणा गर्दै आएका दलहरू हुन्। 4.5 महिना अघि एक साथ सत्ताको भर्याङ उक्लिँदा उनीहरूबीच कुनै दलसँग चुनावी तालमेल वा गठबन्धन नगर्ने सहमति नै भएको थियो। काङ्ग्रेस र नेकपा एमाले उक्त घोषणामा अडिग रहन सकेनन्, जनतालाई झुट बोले। यसैबीच आफैले घोषणा गरेको विचारलाई लत्याउँदै उनीहरूले स्थानीय तह उपनिर्वाचनमा केही पदमा तालमेल गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले 2 जिल्ला सामान्य समिति, 1 पालिका उपाध्यक्ष र 2 वडाध्यक्ष गरी 5 पदमा एक अर्कालाई सघाउने नीति लिएका छन्। खास गरी माओवादी केन्द्रको गढ मानिने ठाउँमा काङ्ग्रेस एमाले तालमेल गरेका छन्। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाको उपाध्यक्ष र सोही गाउँपालिकाका वडा नम्बर 2 मा काङ्ग्रेसले उम्मेद्वार खडा गरेका छैनन्। त्यहाँ उपाध्यक्षका उम्मेद्वार नेकपा एमालेकै भए पनि नेपाली काङ्ग्रेसको चुनाव चिन्ह लिएकै छन्। उपाध्यक्ष पदमा काङ्ग्रेसले उम्मेद्वार नउठाउने सहमति अनुसार काङ्ग्रेसको निर्वाचन चिन्ह र नेकपा एमालेको उम्मेद्वार उठाइएको हो। दर्शकबिन, यसैबीच यता किर्तिपुरको धकेला धकेलमा 2 जना प्रहरी पनि घाइते हुँदै एकजनाको अवस्था गम्भीर रहेको छ। नेपाल प्रिमियर लिग NPL हेर्न त्रिवी मैदान पुगेका दर्शकसँग धकेला धकेलपछि भएको झडपका क्रममा दुईजना प्रहरी जवान पनि घाइते भएका छन्। प्रहरीका अनुसार शनिबार दिउँसो जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीचको खेल हेर्न पुगेका दर्शकको बीच धकेला धकेल हुँदा केही बेर झडपको स्थिति सिर्जना भएको थियो। सो क्रममा सङ्घीय सांसद सुरक्षा बेस नयाँ बानेश्वरमा कार्यरत 26 वर्षीय प्रहरी जवान अजय तामाङ र 28 वर्षीय दान बहादुर राउत घाइते भएका छन्। प्रहरीले दिएको जानकारी अनुसार किर्तिपुरमा शनिबार 384 जना प्रहरीहरूको टोली खटाइएको थियो। प्रहरी जवान तामाङको किर्तिपुर अस्पतालमा सामान्य उपचारपछि अहिले वीर अस्पताल रिफर गरिएको छ। यसैबीच त्यहाँबाट उनलाई बाँसबारी स्थित न्युरो अस्पताल लगिएको प्रहरीले जानकारी दिएको छ। तामाङको अवस्था गम्भीर रहेको जानकारी गराउँदै प्रहरीले उनी बोल्न नसक्ने अवस्थामा रहेको बताएका छन्। उनको टाउकोमा चोट लागेको छ। दर्शकबिन, यसैबीच यता साइबर अपराधमा समातिएका दुर्गा प्रसाईको धम्की र असुलीतिर अनुसन्धान मोडिएको छ। मेडिकल व्यवसायका रूपमा चिनिएका झापाका दुर्गा प्रसाई यति बेला प्रहरीको हिरासतमा छन्। साइबर अपराधको सिलसिलामा उनीमाथि अनुसन्धान गरिरहेको प्रहरी उनको समूह नै आपराधिक क्रियाकलापमा संलग्न भएको निष्कर्षतिर पुगेको छ। मेडिकल व्यवसाय देखाएर दुर्गा प्रसाईले धम्की र असुली जस्ता काम गरिरहेको तर्क प्रहरीको अनुसन्धानमा मडिएको हो। यसैबीच उनले भारतीय अपराधी समूह लरेन्स बिश्नोईका नामबाट नेपालमा धम्की दिने र असुली गर्ने समूह नै बनाएको आशंका गरिएको छ। दुर्गा प्रसाईको निर्देशन अनुसार व्यवसायी र पेसाकर्मीलाई धम्की दिएको आरोपमा पक्राउ परेका झापाका अर्का व्यक्ति बैंकिङ कसुरका आरोपी रहेको प्रहरीको भनाइ छ। दुर्गा प्रसाईका सहयोगी झापा 4 अलीका 36 वर्षीय नवीन प्रधान भनिने हरिचन्द्र फुयाललाई पक्राउ परेपछि प्रहरी दुर्गा प्रसाई आपराधिक समूहसँग आबद्ध रहेको निष्कर्षमा पुगेको हो। साइबर अपराधमा अनुसन्धानमा रहेका दुर्गा प्रसाईले भारतीय आपराधिक समूह लरेन्स बिश्नोईका नाममा सहयोग मार्फत बैंकर र व्यवसायीलाई पनि धम्की दिने गरेको खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता एक साता अघि मात्र विवाह बन्धनमा बाँधिएकी अभियन्ता गिबिना मगरलाई अकल्पनीय वज्रपात परेको छ। उनले 24 घण्टाको अन्तरालमा आमा र भाइलाई गुमाएकी छिन्। गिबिनाकी आमाको शुक्रबार सवारी दुर्घटनामा मृत्यु भएको थियो। लगत्तै शनिबार भाइले आत्महत्या गरेको प्रहरीले जनाएको छ। पोखरा महानगरपालिका 25 म्यामदीमा ग 2 ख 1460 नम्बरको ट्रकले जेब्रा क्रसिङमा ठक्कर दिँदा गिबिनाकी आमा 55 वर्षीय धनकुमारी बुढाको मृत्यु भएको थियो। टाउकोमा गम्भीर चोट लागेको अवस्थामा धनकुमारीलाई पोखराको मणिपाल अस्पताल पुर्याइएको थियो, तर चिकित्सकले उनलाई मृत घोषित गरेका थिए। सोही घटना घटेको 24 घण्टा नपुग्दै भाइ घरभित्रै मृत भेटिएका हुन्। उनलाई दर्शक महानुभावहरू आज बिहान झुन्डिएको अवस्थामा फेला पारिएको थियो। गिबिनाका भाइले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले पुष्टि गरेको छ। आत्महत्याको कारण खुलाइएको छैन। गिबिना गत मङ्सिर 8 गते विवाह बन्धनमा बाँधिएकी थिइन्। उनले आज टिकटक लाइभमा आएर आफ्ना क्रन्दन सुनाएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मानव तस्करीका आरोपित नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई उन्मुक्ति दिने सरकारी वकिललाई थुन्नुपर्ने माग बढेको छ। यसैबीच प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेश कुमार सिंहले मानव तस्करीका आरोपित नेकपा एमाले नेता एवं कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई उन्मुक्ति दिने सरकारी वकिललाई थुन्नुपर्ने बताएका छन्। हिजो शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग संवाद गर्दै उनले नेकपा एमालेका नेता लीलावल्लभ अधिकारीसँगै जापान गएकाहरू विरुद्ध मुद्दा दायर हुने र उनलाई उन्मुक्ति दिनुले यो कदम दबावमा भएको पुष्टि भएको बताएका छन्। कोशीका पूर्व मन्त्री अधिकारीलाई उन्मुक्ति दिने सरकारी वकिललाई पक्राउ गरी थुनेर कसको दबावमा यो भएको हो भन्ने कुरा बाहिर ल्याउनु पर्ने धारणा उनले राखेका छन्। कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई मानव तस्करीको आरोपमा उन्मुक्ति दिनु दण्डहीनताको पराकाष्ठ भएको उनको टिप्पणी छ। आज विधिको शासन छ, उनले आक्रोश हुँदै प्रश्न गर्दै भनेका छन्। विधिको शासन भएको भए मलाई बताउनुहोस्, एउटै घटनामा अरूलाई मुद्दा चल्ने, कुनै पार्टीको नेता, मन्त्री वा प्रदेश सभा सदस्यलाई मुद्दा नचल्ने कहाँबाट अधिकार पायो त्यो सरकारी वकिलले? त्यो सरकारी वकिललाई थुन्नु पर्छ कि पर्दैन? त्यसलाई थुन्नै पर्दछ उनले बताएका छन्। जसले त्यो निर्णय गरेको छ, जसकाले दबावमा पार्यो गर्यो, निर्णय गर्नेलाई थुन्नु पर्दछ, त्यसलाई कारवाही गर्नुपर्दछ। दण्डहीनताको पराकाष्ठा भइरहेको छ उनले भनेका छन्। कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारी आफूसँग असम्बन्धित मान्छेहरूलाई जापानको एक कार्यक्रममा गएको घटना बाहिरिएको थियो। तत्कालीन मन्त्री अधिकारीसँग जापान पुगेका 3 जनाले कोशी प्रदेश सरकार कानुन मन्त्रालयको परिचय पत्र दुरुपयोग गरेका थिए। जापानको अध्यागमन विभागले तत्कालीन मन्त्री लीलावल्लभ अधिकारीलाई 4 जना सहित 4 जनालाई नै डिपोर्ट गरेको थियो। सरको आलोचनापछि गत कार्तिक 25 गते पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री अधिकारीलाई सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको थियो। पूर्व मन्त्री लीलावल्लभ अधिकारी जोडिएको उक्त घटनामा 11 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। दर्शक महानुभावहरू, यसैबीच पछिल्लो समय नेताहरूलाई उडाउने भन्दै विभिन्न टेका टिप्पणी तथा विभिन्नहरू हरकतहरू हुन थालेका छन्। यसैबीच शेरबहादुर देउवाको धनगढी निवासमा बम राख्ने युवक पक्राउ परेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धनगढी स्थित निवास अगाडि बम राखेको आरोपमा एक युवकलाई पक्राउ गरिएको छ। धनगढी उपमहानगरपालिका 4 बस पार्क नजिकैको अगाडि बम राखेको आरोपमा गौरीगङ्गा नगरपालिकाका दानबहादुर धामीलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा रहेका नेकपा बहुमतका एक नेताले देउवाको निवास अगाडि धामीलाई बम राख्न लगाएको बयान दिएपछि शुक्रबार पक्राउ गरिएको। उनी नेकपा बहुमत निकट भएको प्रहरीको भनाइरहेको छ। तर अहिले उनी आफूलाई विकल्प निकट भएको दावी गरिरहेको, विप्लव निकट भएको दावी गरिरहेको प्रहरीले बताएको छ। गत भदौमा देउवाको निवास अगाडि अज्ञात समूहले विस्फोटक वस्तु राखेको थियो। विस्फोटक वस्तु बम भएको पाइएपछि नेपाली सेनाको टोलीले डिस्पोज समेत गरेको थियो। दर्शक पनि यसैबीच यता चीन सकारात्मक छ, बीआरआईमा सहमति हुन्छ भन्दै परराष्ट्र मन्त्री आरजु देउवा राणाले बताएकी छन्। परराष्ट्र मन्त्री आरजु राणा देउवाले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को कार्यान्वयन हुने योजना हुने दुवै देशको सहमतिमै हुने बताएकी छन्। र चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणमा भएको चीनको औपचारिक भ्रमण सकेर आज स्वदेश फर्किए लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित प्रेस मिटमा उनले बीआरआईमा सहमति हुने जानकारी पनि दिएकी छन्। यसैबीच परराष्ट्र मन्त्री राणाले बीआरआईमा सन् 2017मा एमओयु भएको स्मरण गर्दै सोही सेरोफेरोमा रहेर सम्झौताहरू हुने बताएकी हुन्। बीआरआईमा इन्टर कनेक्टिभिटीमा रहेर विकासका कामहरू अगाडि बढ्ने र इन्टरकनेक्टिभिटीका मोडल कस्ता कस्ता हुने त्यसमा दुई दलको बीचमा सहमति भएको उनले बताएकी छन्। यसैबीच चीनमा जारी रहेका पुराना आयोजना र नयाँ आयोजनाहरूलाई कसरी बीआरआई अन्तर्गत अगाडि बढाउने त्यसमा छलफल भएको उनले बताएका छन्। उनले दोस्रो रिङ रोड हिल्सा सिमीकोट सडक अरनिको राजमार्गलाई बीआरआई अन्तर्गत राखेर बनाउने चीनले पहिला नै घोषणा गरिसकेको दावी गरेकी छन्। दर्शक पनि यसैबीच यता काङ्ग्रेस, नेकपा एमाले र हाम्रो बाटो फरक भएको वर्षमान पुन अनन्तले बताएका छन्। दर्शक महानुभाव, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन वर्षमान पुन अनन्तले काङ्ग्रेस र नेकपा एमालेसँग आफूहरूको बाटो फरक भएको बताएका छन्। यसैबीच पार्टीको तेस्रो रोल्पा नगर अधिवेशनलाई शनिबार सम्बोधन गर्दै पुनले 2062-63 को आन्दोलनपछि निरङ्कुशता विरुद्धको आन्दोलनका लागि 12 बुँदे सहमतिबाट सुरु भएको दुई दलसँगको सहकार्य संविधान निर्माणपछिको 9 वर्षमा पनि कमजोर भएको बताएका हुन्। काङ्ग्रेस, नेकपा एमाले गणतन्त्रलाई सीमित बिचौलिया, दलाल र भ्रष्टाचारीहरूको मात्र सीमित गर्ने कोसिसमा र आफूहरू यसैबीच आफूहरू बहुसंख्यकको गणतन्त्र बनाउने प्रयासमा रहेको उनको भनाइ थियो। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारी र तत्त्वहरूलाई नियन्त्रण गर्न थालेपछि काङ्ग्रेस नेकपा एमाले अप्रत्याशित रूपमा मिलेको उनले बताएका छन्। काङ्ग्रेस र नेकपा एमालेलाई पुराना समाजवादी दलको संज्ञा दिँदै उनले काङ्ग्रेस एमाले एउटा किताका र आफूहरू अर्को किताको भन्ने जनताले स्पष्ट रूपमा बुझेको समेत उनले टिप्पणी गरेका छन्। दर्शकवृन्द, यसैबीच राजनीतिलाई सही दिशामा लैजान आवश्यक रहेको अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजनीतिलाई सही दिशामा लैजान आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा मोहन विक्रम सिंहको पुस्तक कमरेड जलजलाको विमोचन समारोहमा बोल्दै अध्यक्ष माधव कुमार नेपालले राजनीतिलाई सही दिशामा लैजानको निमित्त कम्युनिस्ट आन्दोलनलाई बचाइराख्नुपर्ने उनले बताएका छन्। उनले भने, कसरी यो देशको राजनीतिलाई सही दिशामा लिएर जाने, यसको निमित्त कसरी कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने आदरणीय हाम्रा अघिल्लो पुस्ताका नेताहरू मोहन विक्रम सिंह जस्ता योद्धाहरू जसले सबै चुनौतीहरूको सामना गर्दै आउनु भएको छ, अनेकौं उतार चढावहरू सामना गर्नुभएको, झन्डै झन्डै कम्युनिस्ट आन्दोलनहरू सिद्धिने हो कि भन्ने अवस्था पुगेको थियो। विराटनगरको अवस्थामा पुग्ने हो कि समर्पणको दिशामा जाने हो कि भन्ने रहेको थियो। आँट गरेपछि पार नलाग्ने केही पनि छैन र सकारात्मक सोचका साथ लिनुपर्ने उनले बताएका छन्। तर मानव जातिभित्र असल पनि छ, कमजोर पनि छ, नेताहरूभित्र असल पनि छ, कमसल पनि छ र भ्रष्टाचार भ्रष्ट पनि छ, पतित पनि छन्, स्वार्थी पनि छन्, मतलबी पनि छन्। यसैबीच देश बेच्ने, पञ्च रच्ने, सिद्धाउने पनि छन्। चुनौतीको सामना गर्ने हो उनले बताएका छन्। र अध्यक्ष माधव कुमार नेपालले समाज र जनताको उत्तरदायित्वको बोध नेताहरूले तिर्नुपर्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एनपिएलको पहिलो खेलमा जनकपुर बोल्ट्स 8 विकेटले विजय भएको छ। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो खेलमा जनकपुर बोल्ट्स 8 विकेटले विजय भएको हो। आज भएको पहिलो खेलमा विराटनगर किङ्सले दिएको 128 रनको सामान्य लक्ष्य जनकपुर बोल्ट्सले 15.3 ओभरमै पुरा गरी जित हासिल गरेको हो। जनकपुर बोल्ट्सका लागि विदेशी खेलाडी लाहिरु मलन्थाले अर्धशतक पारी खेलेका छन्। उनले 53 बल खेल्दै नै 9 चौका र 3 छक्काको मद्दतमा 75 रन बनाएका थिए भने यस्तै विदेशी खेलाडीहरू हर्ष थाकेरले अभिजित दर्शक महानुभावहरू 200 अभिजित रहँदै 29 रन जोडेका हुन्। यस क्रममा उनले 33 बल खेल्दै 2 चौका प्रहार गरी कप्तान अनिल कुमार शाहले पनि 5 रनको योगदान दिए। आसिफ शेख 0 रनमै पवेलियन फर्किएका थिए। बलिङतर्फ विराटनगरका लागि विदेशी खेलाडी क्रिस सोल र प्रतीश जीसीले एक एक विकेट लिएका थिए। दर्शकवृन्द, यसैबीच यता सत्ता परिवर्तनका लागि काङ्ग्रेससँग कुरा गरेको छैन, गगनजीप्रति दया लागेर आएको भन्दै पुष्पकमल दाहाल प्रचण्डले जवाफ फर्काएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता परिवर्तनका लागि नेपाली काङ्ग्रेससँग पहल गरेको कुरा झुटो भएको दावी गरेका छन्। शनिबार निजी निवास कुमलटारमा आयोजित एक कार्यक्रममा बोल्दै उनले केही दिन अघि किर्तिपुर उपनिर्वाचनको चुनावी सभामा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अध्यक्ष दाहालले हप्ताको 2-3 पटक नेपाली काङ्ग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गरेको बताएका थिए। सोहीबारे सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले सत्ता परिवर्तनको कुरा आफूले अगाडि नबढाएको दावी गर्दै 2084 सालसम्मकै सरकार चलाउन बारम्बार सार्वजनिक मञ्चहरू मार्फत आग्रह गरिरहेको छ। दर्शक महानुभावहरू, अध्यक्ष प्रचण्डले भने महामन्त्री गगन थापालाई आफूले युवा नेताको रूपमा धेरै संवाद र सहकार्य गरेको बताउँदै पछिल्ला केही महिना यता धेरै परिवर्तन भएको उनले बताएका छन्। जनतालाई झुटो बोलेको देख्दा महामन्त्री गगन थापाप्रति दया लागेको प्रचण्डको टिप्पणी थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो सरकार परिवर्तनको बारेमा प्रत्यक्ष र परोक्ष रूपमा कुरा नभएको उनले दावी गरेका छन्। उनले महामन्त्री गगन थापालाई आफ्नो अभिव्यक्तिबारे आत्मसमीक्षा गर्न सुझाव पनि दिएका छन्। उनले दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीको विदेश भ्रमणमा सधैँ नेपालबाट अनावश्यक लवालस्कर तथा धेरै मानिसहरू गएर देशलाई निकै ठुलो घाटा बेहोर्नु परेको छ। निर्णयकर्ता नै सरकारी खर्चमा विदेशमा घुम्ने गरेको पाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली जम्बो टोलीको नेतृत्व गर्दै 17 मङ्सिरमा चीन भ्रमणमा निस्किँदैछन्। भ्रमण टोलीमा मन्त्री, सांसद, व्यापारीदेखि भान्सेसम्म गरी कुल 87 जनाको लवालस्कर छ। यीमध्ये सरकारी खर्चबाट 39 जना र निजी क्षेत्रबाट 48 जना चीन जानेछन्। सरकारी टोलीमा प्रधानमन्त्री सहित पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आरजु राणा देउबा लगायतका छन्। यसैगरी लगानी बोर्डका सीईओ सुनिल ग्यावाली, मदन भण्डारी, विज्ञान तथा प्राविधिक विश्वविद्यालयका सहप्राध्यापक लगायतका छन्। दर्शक महानुभावहरू, यीमध्ये परराष्ट्र राणा सहित उक्त मन्त्रालय अन्तर्गतका 7 जना छन् भने यसअघि नै चीन पुगिसकेका छन्। दर्शकबिन, यसैबीच यसबाहेक निजी खर्चमा 36 उद्योगी सहित उनीहरू निकट अन्य गरी 48 जना पनि प्रधानमन्त्री नेतृत्वको टोलीमा चीन जाँदैछन्। भ्रमण टोलीमा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल लगायतका रहेका छन्। दर्शक महानुभावहरू, विदेश भ्रमणमा जाँदा अनावश्यक व्यक्ति समेट्न लवा लस्कर जान नहुने आवाज विगतदेखि नै उठ्दै आएको छ। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण टोलीमा कम गर्ने ठाउँ नै नरहेको सरकारको दावी छ। पर्यटन मन्त्री बद्री पाण्डेले भन्छन्, मन्त्रीमा परराष्ट्र मन्त्री मात्र हुनुहुन्छ। प्रधानमन्त्री जाने भएपछि प्रोटोकलको हिसाबले जाने पर्ने मान्छेहरू हुनुहुन्छ। कम गर्ने ठाउँ देखिएन, त्यसकारण न्यूनतम सङ्ख्या नै त्यति हो भनेर दर्शक महानुभावहरू जवाब दिएका छन्। त्यसो त नेपालका भिभिआइपीहरू विदेश भ्रमणमा जाँदा पहिलोपटक जम्बो टोली समेटिएका भने होइनन्। विगतदेखि नै नेपालका प्रधानमन्त्रीहरू विदेश भ्रमणमा जाँदा अनावश्यक व्यक्तिहरू जाने गरेको देखिन्छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाल जस्तो न्यून आय भएको मुलुकमा सरकारी अधिकारीहरूको विदेश भ्रमण शीर्षकमै वार्षिक अरबौं रुपियाँ राज्यकोषबाट खर्च हुने गरेको छ। यसलाई कम गर्न विभिन्न समयमा निर्णय र निर्देशन समेत हुने गरेको छ, तर पालना भने भएको छैन। दर्शकबिन, यसैबीच यता गगन कुमार थापाले आरजु राणा देउबालाई भ्रष्टाचार मुद्दामा पक्राउ गरिहाल्नुपर्ने भनेर दबाब दिएको माओवादी केन्द्रका नेताले खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता विश्वदीप पाण्डेले प्रचण्ड नेतृत्वको सरकार हुँदा गगन कुमार थापामाथि काङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी डाक्टर आरजु राणा देउबालाई पक्राउ गर्न दबाब दिएको खुलासा गरेका छन्। उनले गगन थापाले आरजुलाई पक्राउ गरिहाल्नुपर्ने बरु प्रमाण जुटाउन आवश्यक परे सहयोग गर्छु भनेर हप्तामा एक पटक नभई दुई दुई पटक माओवादी नेता र मन्त्रीहरूलाई अनुरोध गरेको खुलासा भएको छ। प्रचण्डले काङ्ग्रेसलाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर खबर पठाउने गरेको गगन थापाले खुलासा गरेका भोलिपल्टै माओवादी नेता पाण्डेले यस्तो दावी गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हिजो माओवादी नेतृत्वको सरकार हुँदा आरजुलाई भ्रष्टाचार मुद्दामा तपाईँहरूले पक्राउ गरिहाल्नु पर्यो, बरु प्रमाण जुटाउन आवश्यक परे म गरिहाल्छु सहयोग। उनले भने भन्दै हप्तामा एक होइन दुई दुई पटक माओवादी नेता र मन्त्रीहरूलाई अनुरोध गर्ने गरेको मेरा आदरणीय गगन दाई थापा नै हो। यो कुरा म गगन थापासँग नै आँखा जुदाएर भन्न सक्छु। राजनीतिमा अनेक प्रसङ्गमा अनेक कुरा हुन्छन्। दाजु, भोलि तपाईँले नै कमरेड प्रचण्डलाई प्रधानमन्त्री अब तपाईँ नै बनाइदिनु पर्यो भन्ने दिन पनि आउन सक्छ। शुभचिन्तक भएकाले भन्दैछु, सस्तो लोकप्रियताको लागि बाहिर अनावश्यक कुरा उचित हुँदैन होला दाजु भनेर उनले दर्शक महानुभाव फेसबुकमा लेखेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्डले देउवालाई प्रधानमन्त्री अफर गरेको पुष्टि गर्न गगन थापालाई वर्षमान पुनअनन्तले चुनौती दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुनअनन्तले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवालाई प्रधानमन्त्री अफर गरेको भन्ने काङ्ग्रेस महामन्त्री गगन थापाको भनाइप्रति आपत्ति जनाएका छन्। गिरे जिल्ला रोल्पामा शुक्रबार आयोजित शहीद प्रतिष्ठानको प्रथम साधारण सभालाई सम्बोधन गर्दै पुनले भ्रमपूर्ण प्रचार नगर्न गगन थापालाई चेतावनी दिएका हुन्। उनले आफूहरूको प्राथमिकता सरकार नभएको भन्दै मुलुक र जनताको हितमा राम्रो काम गरेर देखाउन काङ्ग्रेस एमाले गठबन्धनलाई आग्रह गरेका छन्।
काङ्ग्रेस र नेकपा एमाले दुवै दलका नेताहरूले एक अर्कासँग धेरै दिन सहकार्य गर्न सकिन्छ भन्ने विश्वास नभएपछि आफ्नो दललाई देखाएर बार्गेनिङ पावर बढाउन खोजेको उनको भनाइरहेको छ। हाम्रो अध्यक्ष प्रचण्डले कहिले र को मार्फत देउबाजीलाई प्रधानमन्त्री अफर गर्नुभयो त्यसको पुष्टि गर्न गगन थापालाई मेरो चुनौती छ। उनले भने आफूहरूको गठबन्धन लामो समय नजाने देखिएपछि काङ्ग्रेस नेकपा एमाले दुवैले हामीलाई देखाएर बार्गेनिङ पावर बढाउन खोजिरहेको छ। गगनजीले केपी ओलीसँग बार्गेनिङ पावर बढाउन हुँदै नभएको हास्यास्पद दावी गर्नुभएको उनले बताएका छन्। आफूहरू कम्तीमा प्रतिनिधि सभाको कार्यकालभरि प्रतीक्षामा बसेर काङ्ग्रेस एमाले सरकारको बेथिति भ्रष्टाचार कुशासन विरुद्ध जनतालाई सचेत र जागरुक बनाउने काममा लागेको उनको भनाइ छ। उनले आफूहरू प्रतिपक्षमा बसेर सरकारका खराब कामप्रति औँला उठाउने र सुशासन, संविधान, संघीयता, समावेशिता, राष्ट्रियताको पक्ष र कुशासन र भ्रष्टाचारका विरुद्ध जनतालाई सङ्गठित जागरुक र आन्दोलित बनाउने बताएका छन्। दर्शकबिन विजयता मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित एउटा टेलिकम कम्पनीमा लगानी गरेको भनेर सार्वजनिक गरेको कागजात झुटो भएको स्वीकार गरेका छन्। केन्द्रीय साइबर ब्युरोका अनुसन्धान अधिकृतहरूलाई बयान दिँदै उनले सो कागजात झुटो रहेको स्वीकार गरेका छन्। कागजात झुटो रहेछ, दुर्गा प्रसाईको बयान उद्धृत गर्दै अनुसन्धानमा संलग्न एकजना अधिकृतले भने, युट्युबरले तयार गरेका हुन्, मैले सार्वजनिक मात्र गरेको हुँ। कागजात तयार गर्न आफूले 1 करोड बुझाएको भन्दै पत्रकार सम्मेलन गरेका दुर्गा प्रसाईले रकम बुझाएको कुरा पनि अस्वीकार गरेका छन्। यसैबीच बयानमा दुर्गा प्रसाईले भनेका छन्, रकम बुझाएको छैन। अहिले उनलाई सीआईबी माताहतको केन्द्रीय साइबर ब्युरो विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा अदालतबाट म्याद लिएको छ। दुर्गा प्रसाई मङ्सिर 4 गते पक्राउ परेका छन्। लाजिमपाट स्थित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनी विरुद्ध थप 4वटा कसुरमा अनुसन्धान थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनी विरुद्ध प्रहरीले लिखित कृत्य सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेको छ। यसैबीच साइबरसँगै अन्य कसुरमा पनि आकर्षित हुने देखिएसँगै अरू मुद्दामा पनि अनुसन्धान थालिएको सीआईबीका एकजना अधिकृतले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको एक टेलिकम कम्पनीमा लगानी गरेको भनेर फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। सो कागजात भुवन भूषालले अपलोड गरेका थिए। कम्बोडियामा बस्ने ईश्वर पोखरेल सफलसँग दुर्गा प्रसाईले भिडियो कुराकानी गर्दै सो कागजात देखाएका थिए। प्रसाईले अपलोड गरेको नागरिकताको फोटोकपी र प्रधानमन्त्रीको सक्कली नागरिकता मेल नखाएको अनुसन्धानमा संलग्न सीआईबी अधिकृतले बताएका छन्। प्रहरीले दुर्गा प्रसाई विरुद्ध साइबर र कृत्यसँगै आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि मुद्दामा अनुसन्धान गरिरहेको छ। दर्शकबिन यसैबीच यता नेपाली फ्रेमवर्कमा बीआरआई अगाडि बढाउन काङ्ग्रेस एमाले सहमत भएको छ। बीआरआई सहकार्य फ्रेमवर्क तयार, स्वीकृतिका लागि चीन पठाइएको हो। लामो कसरतपछि सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई अगाडि बढाउन तयार भएका छन्। दुई दलबीच अनुदान सहयोगका आधारमा विकास परियोजना अगाडि बढाउने गरी बीआरआई अगाडि बढाउने सहमति भएको हो। सहमति अनुसार बीआरआई सहकार्य फ्रेमवर्क मार्फत चीनलाई 6वटा पूर्वाधार परियोजना प्रस्ताव गरिने भएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता सम्मिलित कार्यदलले तयार पारेको बीआरआई सहकार्य फ्रेमवर्कमा शुक्रबार सहमति जुटेको हो। कार्यदलमा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल र विकास सल्लाहकार डाक्टर युवराज खतिवडा तथा काङ्ग्रेसका महामन्त्री गगन थापा थिए। कार्यदलले शुक्रबार दिनभर छलफल गरी सम्झौताका मस्यौदालाई अन्तिम रूप दिएको स्रोतले जानकारी दिएको छ।